जय पशुपतिनाथ। तपाईँहरू सचेत हुनु भएन भने आन्दोलन हुन सक्छ है। तपाईँहरू माथिबाट ढुङ्गा बर्सेला, तपाईँहरू सचेत हुनुहोस्। हामीले हाम्रो मातृभूमिको रक्षाको लागि, हाम्रो संस्कृतिको रक्षाको लागि, हाम्रो समाजको रक्षाको लागि, राष्ट्रको रक्षाका लागि, धर्मको रक्षाको लागि हामी आन्दोलनमा आएका छौँ। त्यसकारण यस्ता केपी ओली, तिम्रा आतङ्कवादी पुलिसहरू हाम्रो माझ पठाएर हाम्रो संस्कृतिलाई प्रहार गरेर, हाम्रो धर्मलाई प्रहार गरेर कसैको एजेन्ट भएर तिमी आएका छौ केपी ओली, होसियार। हामी पनि धार्मिक रूपमा सम्प्रदाय भड्काउन चाहँदैनौँ, समाज एकता गर्न हामी पनि चाहन्छौँ। त्यसकारण पुलिसको अत्याचार बन्द गर्नुपर्छ, पशुपतिनाथको ढोका खोलिनुपर्छ, सारा देशभरिका मठ मन्दिरको ढोका खोलिनुपर्छ। यदि खोलिएन भने तिमीमाथि सारा कुराको प्रहार हुनेछ। सरकारलाई हामी सचेत गराउँछौँ। साथीहरू, माथि माथिबाट ढुङ्गा वर्षाउन तयार हुनुहोस्,
यो
किनकि प्रहरी लगाएर अत्याचार गर्न खोज्ने, प्रहरी यो देशको सुरक्षाकर्मी होइन।
एउटा चाहिँ
प्रहरी लगाएर हामी माथि अत्याचार गर्न खोज्ने, त्यसकारण प्रहरी आतङ्क बन्द गर।
एउटा मान्छेको आस्था रोक्नलाई, एउटा कुनै पनि मान्छेको आस्थामाथि प्रहार गर्नु भनेको कुन विचार होला तपाईँहरू भन्नु त?
समाज हितको लागि काम गर्नुपर्ने सुरक्षाकर्मी सरकार, यत्रो कोरोना भइरहेछ, विश्वका हिन्दूहरूको आस्थाको केन्द्रमाथि प्रहार गर्ने यो सरकारलाई कुनै नैतिकता छैन।
आजको एउटा प्रजातान्त्रिक मुलुकमा
त्यसकारण आफ्ना प्रहरीहरू आफ्नो ठाउँमा राख तिमी। हाम्रो आन्दोलन भनेको राष्ट्रको लागि हो, समाजको लागि हो, समग्र समाजको हितको लागि हो। कुनै एउटा मन्दिर बन्द गरेर तिमीले अत्याचार गर्न सक्दैनौ सरकार। मन्दिर खोल्नुपर्छ, यो समाजको काम हो, मान्छे आस्थाको केन्द्र हो, भरोसाको केन्द्र हो, विश्वको एउटा आस्थाको केन्द्र हो, सम्पूर्ण विश्वका हिन्दूहरूको चाहिँ एउटा आस्थाको केन्द्र हो। त्यसकारण होसियार। सरकार चलाए भन्दैमा मनपरी चलाउने होइन, आतङ्कवादी तरिकाले सरकार चल्दैन, समाज र सरकार मिलेर राष्ट्र बन्ने हो। त्यसकारण हामी तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छौँ, यो सरकारको कुनै नैतिकता छैन। धर्ममाथि प्रहार गर्ने सरकार हामीलाई चाहिँदैन।
यो व्यवस्थापन अब टिक्नु हुँदैन, टिकाउन दिनु हुँदैन। हामीहरू निरन्तर लागिरहेछ।
तपाईँहरूले आज सिधै पशुपतिनाथको ढोका खोल्न खोज्नु भएको हो कि ढोका खोल्नलाई दबाब दिन आउनु भएको हो?
होइन, यो ढोका हामीहरूले एकछिन, पशुपतिनाथको ढोका खोल्ने ताकत कसैको पनि छैन।
पशुपतिनाथमा सुन्नुहोस्, म एक निवेदन गरौँ।
जबसम्म पशुपतिनाथको चाहना हुँदैन तबसम्म ढोका खोल्ने ताकत कसैको छैन। तर हामीहरूले सम्पूर्ण धर्ममा आस्था राख्ने शिवसैनिकहरू र राष्ट्रवादी शक्तिहरूले आज पशुपतिनाथको बाहिर हामीले एउटा बिन्ती गर्न आएको थियौँ कि अब ढोका खोलिनुपर्छ, किनभने नेपाली जनताहरू शोक पीडा कष्टमा परेछन्। त्यो पीडा पोख्ने ठाउँ यही हो, किनभने एउटा मानवले अर्को मानवलाई सहयोग गरेको अवस्था देखिँदैन। आर्थिक हिसाबले सम्पूर्ण हिसाबले ध्वस्त गरिएछ। त्यसले गर्दाखेरि अहिले भइरहेको आत्महत्याको अब जवाब कसले दिन्छ?
धर्म संस्कृति सभ्यतालाई चाहिँ निरन्तर आजको भोलि भरेको वर्षी गरेर तपाईँ स्खलित गर्दै जाने अनि पश्चिमा संस्कृति चाहिँ भित्र्याउँदै जाने हो भनेदेखि यो देश, यो नेपाल, म तपाईँलाई भनौँ, मालदिप्समा तपाईँ मुसलमान हुनुहुन्न भने नागरिकता पाउनुहुन्न। जसले नागरिकतै पाउँदैन भनेदेखि अब त्यो मालदिप्सको मन्त्री, प्रधानमन्त्री अथवा राष्ट्राध्यक्ष जे जे होला त्यो धर्म के होला भनेदेखि हाम्रो देशमा हिन्दू संस्कृतिका अनुयायी गद्दीनसीन, आर्य संस्कृतिका वंशज पृथ्वीनारायण शाहका सन्ततिहरू, आर्य संस्कृतिका अनुयायी पृथ्वीनारायण शाहका वंशज गद्दीनसीन महाराज हुन्छन् भन्ने कुरा लेखेको कुरालाई तपाईँले त्यही पश्चिमाकै बलमा हटाउनु भएको होइन। त्यसकारणले अहिले एउटा कोही मान्छेको कहीँ नियुक्ति भयो, कसैले जागिर पायो पाएन, के भयो भएन, सडकमा निस्किन तयार छन्। तर तपाईँको धर्म, सभ्यता, संस्कृति तपाईँले हेर्नुहोस् न, अहिले पनि यो देशका प्रधानमन्त्री रामायण र महाभारतको कुरा गर्नुहुन्छ, त्यो कुरा फेरि पनि हामी समय रहँदा फेरि कुरा गरौँला। तर राजा दशरथले त्यत्रो पुत्रेष्टि यज्ञ गरेर, त्यत्रो अश्वमेध यज्ञ गरेर राजा रामचन्द्र जस्तो छोरा पाउनुभयो भनेपछि नेपाल आमाले पाएका छोराहरू त्यस्तै पुत्रेष्टि यज्ञद्वारा हामी नेपाल आमाका सन्तान हौँ, हामीले हाम्रो सभ्यता, धर्म, संस्कृति राख्नुपर्छ भनेर खोइ नेपाली युवाहरूको चेतना। यसकारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपालले यो एउटा अभियानलाई प्रारम्भ गरेको छ र नेपाललाई सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने मान्यताका आधारमा यो संविधानको विरुद्धमा हाम्रो आफ्नो अभियान हो। र अहिले थोरै होस्, अब ढिलै भए पनि अस्ति मत्स्येन्द्रनाथको रथ तान्ने कुरामा पनि सरकारको लकडाउनलाई जनताले अवज्ञा गर्नु पर्यो। अब होली वाइनलाई नमस्कार गरेर गुठी अन्त्य गर्ने र हाम्रो वैदिक दैविक मान्यताहरूलाई दैवको दर्शन गर्न पनि नदिने, प्रणाम गर्न नदिने यो मान्यतालाई जनताले सडकमा उत्रेर प्रतिकार गर्छ।
सूर्य नेपाल सर नमस्कार।
नमस्कार सुषमाजी।
अब लकडाउन पछि अहिले वातावरण सहज भएको हो अथवा हरेक तर र तबकाका मानिसहरू साँच्चीकै सहजताका साथ आफ्नो जीवनयापन गरिरहेका छन्, के लाग्छ तपाईँलाई, कस्तो देख्नुहुन्छ यति बेला?
यो के भनेदेखि बाध्यतावश सरकारले 6 महिना लकडाउन गरेर निषेधाज्ञा जारी गरेर जनतालाई घरमा थुनेर आफ्नो मोनोपोली गरेर मुलुकलाई लुटेर आफ्ना अनुकूलका मान्छेहरूलाई उसमा दिएर पोर्टफोलियोमा दिएर राखेर मनपरी गर्यो र व्यवस्था बाध्यताले मान्छे चाहिँ मतलब आज 350 380 जना चुनचान मरे कोरोनाको कहरले। अहिलेसम्मको उस नेपाल सरकारको स्वास्थ्य विभागले दिएको तथ्याङ्क अनुसार 31,000 42,000 मान्छेहरू चाहिँ नागरिकहरू चाहिँ सकुशल घर फर्किए। न ट्रिटमेन्ट छ न केही छ, मात्र जाने क्वारेन्टाइनमा बसेको नारा छ, एउटा केही दबाईको एउटा चोइटो छैन, तर फर्किए। अब 10-12 हजार 15 हजार जति चुनचान
कमाएको पैसा जबै क्वारेन्टाइन र होटललाई दिए।
आइसोलेसनमा चाहिँ छन् भनेर भन्ने खालको कुरो छ र 12 अरब रुपियाँ चाहिँ स्वास्थ्यमा खर्च गऱ्यौँ भनेर चरलाचुल्लो बाँडेर खाएको परिस्थिति हो। र सहजको त कुरा के भन्ने, अहिले पनि स्थानीय प्रशासनले जोर बिजोरको गाडीको व्यवस्थाको कुरा गरिरहेको छ र जोर बिजोर कायमै गरिरहेको छ र यातायातलाई चाहिँ लामो दूरीको यातायातलाई खुला त गर्यो, तर कस्तो भनेदेखि एउटा सिटमा एकजना मान्छे मात्रै राख्ने भन्ने हिसाब किताब गरेको हुँदा यातायात व्यवसायीहरू पनि सन्तुष्ट छैनन्। अब एयरलाइन्सले त तपाईँको हामी चलाउँदै चलाउँदैन, हामीलाई पोसाउँदैन, काम दिँदैन, यो हुँदै हुँदैन, हामी बन्दै गर्छौँ भनेर चाहिँ एयरलाइन्सहरू त अहिले ठप्प रहेको परिस्थिति छ। र सहज कसरी भन्ने शेषमणिजी, सहज छैन। यो के भने फार्मास्युटिकल माफियाको चाहिँ चङ्गुलमा यो संसार गयो, त्यसमा नेपाल चाहिँ मतलब के त भन्दा एउटा नीतिमा WHO को एउटा सिङ्गल नीतिमा आबद्ध भएको हुँदा जति पनि स्वास्थ्य सम्बन्धी चाहिँ को हेर्ने चाहिँ स्वास्थ्यको चाहिँ सबै माइबाप भनेकै WHO रहेछ नेपालको सन्दर्भमा।
अब सरकारले हिन्दू धर्ममाथि अतिक्रमण गर्यो अथवा मन्दिर मठहरू खोल्न दिएन भनेर त्यो विरोध पनि छ नि अहिले।
होइन, यो त के
पशुपतिनाथ खुल्नुपर्छ भनेर अभियन्ताहरू पुजारीहरू विरोधमा उत्रिएका छन्, तर सरकारले अझ दमन गर्यो, प्रहरी निकायले दमन गर्यो भन्ने विचार उत्पन्न भइरहेको छ।
होइन, यो त हिन्दू बौद्ध चाहिँ वन किराँत धर्मलाई मास्नलाई आएको चाहिँ मतलब के त भने सरकार हो। इन्डो वेस्टको डिजाइनमा जुन 12 बुँदेबाट आयो धर्मनिरपेक्षता जब लेख्यो, धर्मनिरपेक्षता भनेको त मुडो जस्तो हो, अर्थात् त्यसमा कुनै धर्म छैन, अर्थात् नास्तिक हो। त्यो हाम्रोमा त चाहिँ वैदिक सनातनमा के त भने छोरी र श्रीमतीको अन्तर हुन्छ, फुपू र तब काकीको अन्तर हुन्छ, मर्यादा क्रम हुन्छ। त्रेतायुगीन सभ्यता भगवान् रामले चाहिँ मर्यादा क्रम विस्तार गरेर हामीलाई त्यही नीतिमा अवतरण गरेको परिस्थिति हो। र हामी चाहिँ मतलब के त भन्दा हाम्रो जीवन पञ्चतत्त्वमा आधारित छ, पञ्चतत्त्वबाट बनेको छ, पञ्चतत्त्वमै गएर लीन हुन्छ। त्यसो हुँदा यी तत्त्वहरूलाई हामीले चाहिँ मतलब के त छुट्याउन जान्नुपर्छ भनेर हामीले चाहिँ मतलब पानीलाई पनि हामी अर्घ दिन्छौँ, सूर्यलाई पनि अर्घ दिन्छौँ, चन्द्रमालाई पनि अर्घ दिन्छौँ। तपाईँको के त भन्दा प्रकृतिले कुदेर निकालेको प्रकृति पूज्य चिजलाई पनि हामी पुज्छौँ। र हाम्रो वैदिक सनातन भनेको संसारको सबभन्दा उच्च कोटीमा पर्छ। कोही चाहिँ चन्द्रमालाई मात्रै पुज्छन्, कोही चाहिँ सूर्यलाई मात्रै पुज्छन्, कोही चाहिँ मतलब मूर्तिलाई मात्रै पुज्छन्, कोही नास्तिक छन्, कोही पुज्दै पुज्दैनन् संसारका मान्छेहरू। त्यो के भन्दा यसरी छरिएर गएको छ कि मान्छे एउटा समूहमा बाँडिएर गएको हुँदा यसरी विभाजित भएको परिस्थितिमा हाम्रो यो पशुपतिनाथको जुन मन्दिर अहिले चाहिँ लक गरिएको छ, यो ज्यादै ठुलो अपराध गरेका छन्। किनभने तपाईँलाई म भन्छु है, पशुपतिनाथका चारवटा मुख छन्। चारवटा मुखको महत्त्व दिएर, भगवान शिवजीले त्यो महत्त्व दिएर वेदको संरचना भएको चारवटा वेदको। तपाईँले पहिलो पूर्वतर्फको मुखलाई तत्त्वपुरुष भनिन्छ, पश्चिमतर्फको शान्त ज्योति भनिन्छ, उत्तरतर्फकोलाई वामदेव भनिन्छ र दक्षिणतर्फकोलाई उग्ररूप भनिन्छ र माथि टाउकोलाई पञ्चमुखी ज्योतिर्लिङ्ग, टाउकोलाई यसलाई पञ्चतत्त्वको एउटा आधारशिला हो। र यी मुखहरूबाट तपाईँको चार वेदको संरचना भएको भन्ने इतिहासमा हाम्रा चाहिँ ऋषिहरूले तपाईँको दिएको कुरो छ। र त्यसैले गर्दा आउँदै भगवान पशुपतिनाथ संसारको एकमात्र आराध्य देव हुन् भन्ने कुरा चाहिँ हाम्रा पुर्खा ऋषिहरूले नै स्थापित गरेको हुँदा त्यो ढोका यसरी बन्द गरेर चर्चहरू खोलेर इत्यादि गरेर यो नास्तिक सरकारले, यो पाखण्डी सरकारले, यो होलीवाइन सरकारले, यो भैँसी खाएर गाई खाएर भैँसी पुज्ने सरकारले, यो चाहिँ मतलब के त भन्दाखेरि गति छाडा सरकारले यहाँ हाम्रो वैदिक सनातनीलाई लिपापोती गरेको छ र यसको घोर विरोध गर्दछु म।
अब धार्मिक तौरले हेर्दाखेरि काठमाडौँ मन्दिरै मन्दिरको भूमि, पवित्र भूमि हो। मन्दिरमा पूजा गर्ने, आस्था राख्ने व्यक्तिहरू, धर्मावलम्बीहरू मन्दिरमा गएर पूजा गर्नुहुन्छ, आस्था राख्नुहुन्छ, आफ्नो पीडा र दुःख प्रकट गर्ने ठाउँ मन्दिर पनि भनेर त्यो हिसाबले पनि हेरिन्छ। अहिलेको अवस्थामा मन्दिरहरू टोटल्ली बन्द हुनु, लक हुनुलाई धार्मिक अभियन्ताहरूले विरोध पनि गरेका छन्, पुजारीहरूले आन्दोलन पनि गरेका छन्। हरेक क्षेत्र रेस्टुरेन्टदेखि लिएर हरेक क्षेत्रहरू खुल्ने, मन्दिर जस्तो पवित्र स्थान खोल्नलाई किन वञ्चित गरेको अथवा किन अतिक्रमण गरेको हो भनेर त्यो तरिकाले पनि हेरिएको छ नि सर। अहिले सरकारले आफ्नो निकाय मार्फत मन्दिरहरू अथवा धर्ममाथि बन्देज लाउन खोजेको हो।
यथार्थ हो। यो सरकार के त भन्दाखेरि वान वर्ल्ड भन्ने एउटा प्रोग्राम आएको छ अरे, मैले पनि मिडियामै देखेको हुँ। त्यो वान वर्ल्डले चाहिँ के भने संसारलाई एउटा के त भन्दाखेरि धर्म पनि नाच्ने, पुरानो कुरा सबै फ्याँकिदिने, अब पुरानो जे जे छ सबै फ्याँकेर मानिस मानिस मात्रै रहने यस्तो खालको नीति प्रतिपादन गरेको छ अरे। त्यसमा जाने WHO, WTO जस्ता संस्थाका केही आबद्ध व्यक्तित्वहरू, नेपालका पनि ब्युरोक्रेसी लेभलका टप टप व्यक्तित्वहरू, यिनीहरू चाहिँ त्यसको समावेश छन् भन्ने कुरा तपाईँको वेबसाइटमा देखिन्छ क्या। त्यसैलाई फलोअप गरेर पनि हुनसक्छ। तर यो मुलुकलाई, यो मुलुक भनेको कस्तो मुलुक हो भन्नुहुन्छ भने यो वैदिक सनातनको जड हो, वैदिक सनातनको एउटा महत्त्वपूर्ण हिमवत खण्ड हो। यसबाट यहीबाट चाहिँ वेद लेखेका छन्, ऋषिहरूको तपोभूमि हो र धेरै ऋषिहरू, अधिकांश ऋषिहरू यहीँबाट चाहिँ मलाई तपाईँको प्रस्तुत भएका छन्। र यो गुरु घर हो, इन्डियाको पनि गुरु घर हो। अब त्यो कुरोलाई मध्यनजर नगरी अब हिजो आत्तिएर चाहिँ खड्गप्रसाद ओली, प्रधानमन्त्री खड्गप्रसाद ओलीले भगवान् राम यहाँ जाने मतलब के त भन्दाखेरि त्यताबिन भगवान् राम चितवनको ठोरीमा जन्मेका हुन् भनेर भन्न बाध्य भए। अबर परेपछि राम, सर पर्दाखेरि चाहिँ नि हराम, यस्तो त हुँदैन नि। त्यसैले गर्दा हुँदी यो मुलुक वास्तवमा तपोभूमि हो। तपाईँको साङ्ख्य दर्शनका जाने प्रवक्ता महर्षि कपिलको आश्रम भएको यही देशमा हो। पाणिनीको जन्म अर्घाखाँची यहीँ नै हो। अब यहाँ जाने शृङ्गी ऋषिको जन्म मतलब पश्चिममा छ। तपाईँको महर्षि विश्वामित्र ऋषिको जन्म कोशी तट, त्यहीँबाट गायत्री मन्त्र उहाँले दिनुभएको हो। गायत्री मन्त्र जो अहिले चाहिँ संसारमा तपाईँको महत्त्वपूर्ण मानिन्छ, महर्षि चाहिँ विश्वामित्र ऋषिले दिएको हो। त्यसैले गर्दा आउँदै यो यस्तो देश हो। तर के भने यो कस्तो भयो भन्नुहुन्छ भने कस्तुरीको बिन्दा जस्तो भयो। कस्तुरीको बिन्दा फर्टिलाइजेसन भएपछि बास्ना आउँछ, बास्ना आएपछि कस्तुरी भौतारिन्छ। त्यो बास्ना सुनेर सुँगेर भौतारिन्छ, यो कहाँ पाइन्छ यो बास्ना भनेर ऊ दौडन्छ, दौडँदा दौडँदै ऊ मर्छ। वास्तवमा उसको बिन्दाबाट बास्ना आएको हुन्छ, त्यो कुरो अनुभूति हुँदैन। त्यस्तै हाम्रा यी जने मतलब के त भन्दा यास्क मुनिले ईसापूर्व 2000 वर्ष पहिले तपाईँको निकालेको अर्थलाई 2000 वर्षपछि पश्चिमाहरूले लिएर गएका छन्। अब तपाईँलाई अझ भन्छु, हाम्रो वैदिक सनातनी कस्तो हो त भन्नुहुन्छ भने वैदिक सनातनीलाई वास्तवमा हेर्नुपर्दा संसारको सबभन्दा पहिलो विद्यालय भनेको ऋषिहरूले स्थापना गरेको तक्षशिला हो,
तक्षशिला,
जो पाकिस्तान र अफगानिस्तानको बोर्डरमा पर्छ। ऋषभदेवका छोरा भरत र अर्का भाइ चाहिँ मतलब तपाईँको तक्षक, यी दुईटामा विभाजन हुँदा भरतलाई यो बेल्ट र तक्षकलाई चाहिँ मतलब संस्कृत पाठशाला स्थापना गरेर तक्षशिला पहिले प्रादुर्भाव भएको। संसारको पहिलो विद्यालय भनेको तक्षशिला र संसारको प्राचीन भाषा भनेको संस्कृत हो। र यस्तो त्यसैको आवरणमा हामी अहिलेसम्म त्यसैलाई चाहिँ मतलब त्यसैको अनुसरण गरेर हामी अहिले आएको परिस्थिति हो र हाम्रा पुर्खाहरूले दिएको हामीलाई शिक्षा दिएको त्यही हो। अब ज्ञानै नभएर विज्ञानको खोजी गर्दा पाइन्छ, हामीसँग ज्ञानै छैन। हाम्रा ऋषिहरूले के दिए, हाम्रा गोत्रहरू, हाम्रा जाने के त जातहरू, हाम्रा थरहरू चाहिँ हामी राख्न तयार छौँ, तर हाम्रा ती ऋषिहरूले दिएका ऋचाहरू चाहिँ फ्याँक्न आतुर छौँ। किन भन्दा हामी नै वास्तवमा कस्तुरी जस्ता भएका छौँ। त्यसैले गर्दा आउँदै भगवान् पशुपतिनाथको मन्दिर त्यसरी बन्द गरेको गरिनुहुन्न, तर यो तपाईँको नेपाल अधिराज्यको संविधान 2072 बाइबलीय संविधान भन्छु म, किनभने यो इन्डो वेस्टबाट डिजाइन भएर आयो, त्यहीँबाट यहाँ अनुवाद गरेर ट्रान्सलेट गरेर तपाईँको सुभाष नेम्बाङ जस्ता मान्छेहरू जो चाहिँ मसिहा मान्छे मानिन्छन् उनी जस्ता मान्छेले चाहिँ निकालेको संविधान हो यो बाइबल संविधान। यसले धर्मलाई तपाईँको मासेर नास्तिक बनाएर यो मुलुकलाई तहसनहस बनाएर यो इन्डो पेसिफिक रणनीति अन्तर्गत यहाँ चाहिँ अमेरिका आउने अर्थात् पश्चिमाहरू आएर यहाँबाट उत्तर दक्षिण हेर्ने नीति अन्तर्गत यो संविधान बनेको छ। र त्यही संविधानलाई टेकेर अहिलेका यी शासकहरू 700 राजा भएका छन्। हिजो चाहिँ मलाई यिनीहरूले चाहिँ आन्दोलन गर्दा तपाईँको के त भन्दा रको खातामा दस्तखत गरेर हामी चाहिँ राज संस्था, परम्परावादी राज संस्था फ्याँक्छौँ र नेपाली सेनालाई प्रजातान्त्रिकरण गर्छौँ र नेपालको इतिहासलाई चाहिँ नयाँ गर्छौँ भनेर चाहिँ आएका हुन्। अब यिनीहरू विज्ञानका कुरा गर्दै आए, यिनीहरूलाई ज्ञानै छैन, ज्ञान नहुनेले विज्ञानको कुरा गरेर हुँदैन। त्यसैले हाम्रो परम्परागत जुन मान्यता छ, मूल्य छ, त्यो मूल्य र मान्यतालाई टेकेर त्यसलाई चाहिँ निकालेर त्यसको चाहिँ पर्गेलेर त्यसलाई चालेर त्यसलाई निफुनेर त्यसलाई केलाएर हामीले गोडमेल गरेर अगाडि बढेनौँ भने हाम्रो देशको भविष्य अन्धकार छ र यो देश रहन्छ रहँदैन भन्ने कुरामा शङ्का छ। त्यसैले गर्दा आउँदै अबको जेनेरेसनलाई हो हामीले चाहिँ देश जिम्मा दिनुपर्ने। हामीलाई अहिलेसम्म त हाम्रा पुर्खाले दिए, अबको हामीले जेनेरेसन, हाम्रा नयाँ जेनेरेसनलाई के दिने त? अब आज यिनीहरूलाई त जाने मलाई एमसिसी पास गर्नु, यहाँ धर्म मास्नु भनेर त भोट दिएका होइनौँ हामीले, हामीलाई त सुशासन दिन्छौँ भनेर दिएका हौँ। तर यिनीहरूले के त गरे भन्दा संवैधानिक अङ्गका प्रमुखमा दलीय भागबन्डा गरे, न्यायालयमा भागबन्डा गरे। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले सिधै भनिदिइसक्यो के भने यो प्रधानमन्त्री खड्गप्रसाद ओलीको अख्तियार भनेको कारिन्दा हो भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनल। ल भन्नुहोस् त, भनेपछि अब न्याय मरेको देशमा अब न्याय खोज्न गरिब नेपाली नागरिक कता जाने? आज जाने तपाईँको हेर्नुहोस् त, मान्छे चाहिँ 360 जना चुन्छन् कोरोनाको यो बहाना बनाएर जे भएर मरेको छ। कोही तपाईँको क्यान्सर लागेर मरेको छ, कोही दीर्घरोगी भएर मरेको छ, सबै कोरोनामा हालिदिएर कोरोनाको गणित गरेको छ र 360 पुर्याएको छ। के 6 महिना 7 महिनामा 360 नेपाली मर्दैन थिए 3 करोड नेपालीमा? यसैले गर्दा के गरे यिनीहरू भन्दा यी दलालहरू, यी विदेशीका दलालहरू WHOले पैसा दिन्छ भनेर नेपालीहरूको शिरमाथि चाहिँ मतलब लात बजारेर आज मुलुकमा शासन गर्न यिनीहरू तम्सिएका छन्। यिनीहरू चाहिँ मतलब 600-700 राजा भएर मुलुक लुट्न दोहन गर्न मात्रै तल्लीन छन्। यिनीहरूलाई धर्मको महिमा पनि छैन, यिनीहरूलाई चाहिँ के त भन्दाखेरि इतिहासको महत्त्व पनि छैन। यिनीहरूलाई खालि खानु, लुट्नु, खानु र आफ्ना सम्झी, आफ्ना छोरा, आफ्ना बुहारीलाई त्यहाँ चाहिँ भर्ती गर्नुमा मात्रै केन्द्रित छन्। त्यसैले यो गणतान्त्रिक सरकार यसको काम छैन। यो सरकार नेपालीको होइन, यो विदेशीको खेतालो हो।
यो उसैतिर के त जिम्मेवारी जवाबदेही उतैतिर छ, नेपालीमा छैन। त्यसैले यो सरकारको पतन नै नेपालको चाहिँ मतलब निकास हो भन्ने मेरो मान्यता हो।
हस्, विचार र समयको लागि हार्दिक आभार।
धन्यवाद सुनिजी।